के पाइन्छ भनेर दुनियाँले सोध्थे हामीलाई। यो चाहिँ फोहोर खोला हो भनेर चाहिँ भन्थे धेरैले, होइन? आज हामीले के रहस्य कुरा थाहा पायौँ भने यो खोलामा चाहिँ यी हाम्रो दाजुहरूले यो माछा, यी यहाँहरू त यहाँ यो माछा यहीँको हो, होइन? यस्तो माछा पाउने छ ल अन्त यहीँ। ओहो, यो माछा कुन दाइ? कमलकार माछा। यो खोलामा यो के भन्छ
बाग्मती।
बागमतीको खोलामा उहाँहरूले चाहिँ मार्नु भएको हो। यी नपत्ते हाम्रो यहाँ जाली पनि यहीँ छ। यी दाइ हान्नु त एकचोटि हान्नु, खै ल्याउनु त। यी हेर्नु त यहाँ, आहा
ए जालामा जाल मात्रै हानिदिनु न।
जाल हान्नु एकचोटि स्वाट्टै। ल हाल्नु, हान्नु हान्नु त, हान्नु हान्नु ल। ल अन्त माछा यार, ल ठुलो परोस् भन्ने हामी चाहिरहेका छौँ, होइन?
तर यहाँ अहिले छैन, हेरेर
हेरौँ होइन। त्यो मल पोखरीमा छ नि दाइ, त्यो मल पोखरीमा पाउँछ भनेर मान्छेले भनिरहेको छ नि त।
छ त्यहाँ त।
हँ ल हान्नु त यार। म चाहिँ यो कतिचोटि हान्दाखेरि यो माछा पर्यो, उति हालिदिनु,
यो थाहा भएपछि एकचोटि नै पर्छ।
एकचोटिमै परेको यो। ओ my God, ल हान्नु त यार।
यो हेरेर
यो माछा यहीँको हो कि के? हँ दाइ, हो
हजुर, यो खोलाकै हो।
यही खोलाको हो त। वाह यार, भाउने रहेछ त यार माछा त। यो अहिलेसम्म कसैले पनि यो खोलाबाट के पाउने के पाउने, खालि फोहोर मात्र बग्ने भन्थे, होइन? हान्नु त ल ल परोस् है त, एउटा माछा झ्याप्पै पऱ्यो पाए नि हुन्थ्यो यार। ल है, हामीले यहाँ आज माछा परोस् भन्ने हामी चाहिरहेका छौँ। हामी पनि जाउँ त हो यहाँ। यी ल गाइजहरू, ओहो हो हो,
यो अस्ति परेको मासु बाँधमा परेको रहेछ
ल के छ त है, अब यहाँ माछा पर्ने सम्भावना छ कि छैन हेरौँ है त। अब यहाँ परेन
पऱ्यो पऱ्यो पऱ्यो।
खोइ, पर्यो पर्यो, ठुलै पर्ने सम्भावना थियो तर के गर्नु भागिहाल्यो। पर्छ
यहाँ कथामा जाल ल्याउँदाखेरि
कि हामी हल्ला सल्लाह भएर चाहिँ भाग्यो क्या हो?
हजुर होइन, भाग्दैन होइन, यो यस्तै हो, यो हेरेर हान्नुपर्छ।
हामी हल्ला सल्लाह गरेर भाग्यो क्या? अँ
पोहोर त मैले एक
अँ पऱ्यो भनेर देखाउनु पऱ्यो नि है। ल अन्त यत्रो ल है यहाँ पऱ्यो है।
पऱ्यो पऱ्यो
अनि पोहोर साल त कत्रो माछा पऱ्यो त है?
तपाईँको एक बोरा ल्याएको थिएँ मैले, एक बोरा दुईजनाले बोकेर ल्याए।
एक बोरै यहाँबाट कुन यो तल यो दोभानमा?
अँ यो तल, अँ तल
ए
एकचोटि समात्नुपर्छ।
एहे माछा पाउने छ यार यो एक बोरै उहाँले गर्नुभयो। आज चाहिँ सम्भावना कति छ त? दाजु, आज पर्ने सम्भावना कति छ त?
हजुर पर्न त सम्भव त अब आज छैन माछै
कि अरूले मारेर लए?
छैन। हजुर
अरूले मारेर लए क्या हो?
तर त अब हामी जस्तो कतिजना हुन्छ हुन्छ।
खोइ मैले त पहिलोचोटि यो जाल लिएर हिँडेको फर्स्टचोटि देखेँ तपाईँलाई यार।
ए पोहोर उहाँ थाप थैलीमा पनि एक बोरा यस्तै सेतै मारो।
कि बगाएर माथिबाट,
यहाँ बढी जस्तो यहाँ तपाईँको ऊ पाउँछ क्या मुङ्गी।
कि बगाएर माथिबाट ल्याए कुनै?
हो बगाउँछ पनि, खोलामा पनि हुन्छ यो। तपाईँको यो खोलामै पनि हुन्छ,
अँ
किनभने यो अलिक सङ्लो यो गोदावरी खोलातिर बच्चा पाउँछ, अलिक मसिनो भएपछि यतिखेरै आउँछ क्या यो।
ओ त्यो
अनि यो बढेको।
ए बढ्दै बढेको है
हजुर
यो। अनि त्यो ठुलो उसमा चाहिँ आयो कि क्या हो, ठुलो बाढी पर्दा?
हजुर अस्ति धेरैले माऱ्यो नि यता माथि थाप थैलीतिर त।
ल गाइज, यसरी चाहिँ ल माछा मार्ने अभियान हाम्रो दाजुहरूको एकदमै जारी छ। भनेपछि अब त्यो हाल्नु है, अब माथिसम्म जाने हो,
यो मल पोखरीमा त्यहीँ।
त्यहीँ जाने, त्यो पोखरीभित्रै
हजुर त्यो पोखरीमा छ माछा, अस्ति करेन्ट लगाइदियो।
करेन्ट लगाइदियो पुरै।
अँ पुरै करेन्ट लगाइदियो।
के मरेको छ अहिले?
मरेको छैन, एक दुईवटा बाँचेको छ, ती हान्ने हो।
ए त्यो पोखरीमै जाने?
अँ
ल हामी पनि त्यतै त्यसो आउँछौँ है त अहिले। अनि यहाँबाट बाटो अहिले त पुरै भत्किएको छ त,
छैन।
ए हो, छेउछेउ बाटो छ।
छेउछेउ त्यहाँ यहाँबाट जान कति 10 मिनट लाग्छ होला होइन?
10 मिनटमा
ल है बिस्तार लाग्नु होला। ल बा, तपाईँले के हो कत्रो माछा देख्नुभयो त्यहाँ?
मैले त यत्रै देखेँ त।
यो बाहेक पहिला पनि देख्नुभएको थियो
ए यो खोलामा चाहिँ त्यति साह्रो देखेको थिएन, त्यो अहिले वायर जाने ठाउँमा चाहिँ त्यत्रोसम्म छ,
ठुलै? ए यो खोलामा माऱ्यो भन्छ नि साथीहरूले, के हो त? उल्के छ त यार, हुन नि सक्छ होइन?
हुनु पनि सक्छ।
के चाहिँ ओहो, यो त थाङ्ना थुङ्नी पुरै बगाएर ल्याएको छ यार खोलाले त। यी डस्ना सस्ना, यी इयरफोन सेयरफोन गाइज पुरै बगाएको देखिन्छ है। ओहो, ल हाम्रो बा पनि हुनुहुन्छ। आज खोला खोला हिँड्न मजा आउँछ नि दाइ।
म त यो हिँडिरहन्छु है सर, यो खोला खोला त खोला खोला म हिँडिरहन्छु।
हजुर। अनि यो पारिपट्टि बाघ छ भन्छन्, के हो दाइ?
मैले दुईवटा चाहिँ देखाएको छ सर, यो झालमा होइन है, झालमा होला।
ए हो, दुईटा बाघ।
फेरि आउने बाटो तिनीहरूको चाहिँ यही पहिरो लगेदेखि माथिल्लोबाट आएर हेरी यहाँनिरबाट उकालो लाग्छ,
यहाँबाट उकालो लाग्छन्।
अनि गएर सुत्ने उ त्यो डाँडामा सल्लाहगारीमा।
ए हो र? अनि यिनीहरूले खान्छन् के फेरि?
अब गाई खान्छन् भेटाए जे पनि फेरि
कुकुर खान्छ, त्यहाँ कुकुर पालेको छ नि त यहाँ पारिपट्टि।
त्यो कुकुरले त के गर्छ थाहा भएन,
अनि कि त्यो कुकुर चाहिँ दिन्छ नि एउटा वटा आएको बेला?
खोइ त्यति चाहिँ थाहा भएन मलाई। यहाँ चाहिँ मार्छन् के अरे बाघ आउँछ नि,
थाहा भएन। ए अनि अस्तिको यो ठुलो भयानक बाढीमा त यहाँ केही मान्छे पनि मऱ्यो के भन्ने कुरो आउँदैछ नि,
त्यसमा त उसमा मऱ्यो नि त, त्यो बल्खुमा मऱ्यो एकजना।
कता? अँ,
अन्त चाहिँ मैले थाहा पाएन त्यति।
ओहो, ए जोस् आजको त्यो साथीहरूले माछा मारेकै रहेछन् त उ त्यो दोभानमा। अनि यो बाघ छ नि भालेपछि अनि त्यो बच्चा छैन?
बच्चा चाहिँ देखाएको छैन है सर, मैले बच्चा चाहिँ देखाएको
यो भालेपछि हो कि भाले भाले नै हो त?
छैन। भालेपछि नै होला सर, भालेपछि नै होला।
हो, तपाईँले कहाँ देखेको? यहीँ देखेको? सुम सुम।
फेरि ऊ त्यो मुडको डाँडाबाट फेरि यहाँ ऊ त्यो मुडमा झाल देख्यो नि, हो त्यहाँबाट मुनिबाट बाटो जस्तो देख्यो नि, त्यो बाटैबाट आउँछ र फेरि ऊ यो जङ्गलपट्टि छिर्छ माथि।
अँ, कुन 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 मुडको भन्नु देखाउनु त? अँ हो, ए यो जङ्गलबाट। अनि कहाँ जान्छ यहाँबाट?
त्यहाँबाट चाहिँ अब 11-12 बजी चाहिँ उसलाई घाम चर्किसकेको थियो, ऊ त्यो झालमा के अरे सल्लाहगारीमा त्यो वनमा सुत्छ।
अँ, अनि यहाँको मान्छेले के अट्याक गर्दैन कि त? यहाँ फोहोरहरू फाल्ने मान्छे भने त्यो चाहिँ मान्छेलाई अट्याक नगर्ने बाघ हो, मान्छेदेखि भाग्ने हो क्या?
अहिलेसम्म चाहिँ गरेको छैन है सर। खोइ मान्छेलाई अट्याक चाहिँ गरे थाहा पाएको छैन, हुन त यहाँ घुमिरहन्छ।
अँ, कि त
कोही दिन त यो बगर बगर पनि हिँड्छ, यो बगर उयो भित्रपट्टिको बालु राखेको ठाउँ हो, त्यहाँबाट सिधा आएर लसक्क लस्केर यहाँबाट माथि गएर अनि जान्छ उता।
यो बगर। अँ, ए भनेपछि यो खोलामा चाहिँ खोला तरेर अहिलेसम्म त आएको छैन।
आएको छैन।
खोला तर्न पनि फेरि पानी दिएर डराउँछ बाघहरू होइन कि? सक्न सक्छ होला नि त जब त
किन नसक्नु, हिउँदमा सक्छ, बर्खा मात्रै उसलाई डर
बर्खामा सक्दैन, जब हिउँदमा त अलिअलि हुन्छ होइन।
अलिअलि हुन्छ, सक्छ नि, ऊ अड्केर नि निरा गर्ने जात हो।
ओहो, अनि तपाईँको यहाँ गाई रहेछ, यो गाई तपाईँको चाहिँ खायो कि खाएन त अहिलेसम्म?
अहिलेसम्म छैन।
भनेपछि खाए पनि पारिपट्टिको मात्र खाने भयो।
पारिपट्टि भेटाएको छ, वारीको अहिलेसम्म अटक गरेको छैन।
तपाईँहरूको त वारी पऱ्यो होइन, यता पऱ्यो, यो पारिपट्टिको चाहिँ हाम्रो त्यो त्यो स्कुलभन्दा उताको म त खायो होला।
एउटा उसले खायो अथवा चितुवाले खायो, एउटा त्यहाँ खाएको छ।
ए अनि यो चाहिँ स्कुलमा अहिले यो पानी पस्यो पसेन त ठुलो बाढी पर्दाखेरि
स्कुलमा टायरसम्म चाहिँ छोपो देखियो, यथार्थ देखियो, हामीले देख्यो हो, वारिपारि छौँ।
तपाईँले देख्नु भयो होइन? अँ छौँ।
टायर चाहिँ छोपो नि छ।
हो। अनि यो छ नि यो जङ्गलमा चाहिँ, यो जङ्गलमा त मान्छेहरू चाहिँ अनैतिक काम गर्दछ नि त यसमा, यो छ नि यो पारिपट्टिको जङ्गल, यो जङ्गलमा
यो होइन, अब त्यस्ता त मिसिहाल्छ नि सर, त्यहाँ छन् हरेक तालका मान्छे भइहाल्छ।
जङ्गल भएपछि त अनेक अनेक मान्छे आउँछन् न। हो, त्यो एकदमै अतिरञ्जित गर्ने होइन, समाजलाई भड्काउने प्रकारको दृश्य होइन, यौनजन्य दृश्य गरेको देखियो चाहिँ
देखियो, देखिन्छ, हामीले देखेका छौँ कयौँ दिन।
यहाँ।
यहाँ कयौँ दिन केटा र केटी आएर सुत्ने, बस्ने, गफ गर्ने, हरेक कुरो देखिएको छ।
किन यहाँ यो, किन यो सरकारले किन हेर्न सकेन, वा यो के केटाकेटीहरूलाई यसरी के छाडा भयो कि यो चाहिँ के हो त हौ यो?
अब यस्तो पनि लाग्छ कि सर मलाई, किन भनेदेखि अब यहाँका सरकारले राखेका पुलिसहरूलाई 150 200-400 यसो कमिसनहरू दिएर आफू त्यतापट्टि लागे पनि हुन सक्छन्।
हजुर।
अब सर त्यत्रो जङ्गलमा सरकारको यो जङ्गल थियो, सरकारले एकजना दुईजना यसो खटाएर त्यो जङ्गललाई सुरक्षा दिनु पर्यो नि,
हो है। ल भनेपछि अब यो आज के पानी पर्ने सम्भावना छ छैन दाइ?
पर्ने सम्भव छ सर।
छ है। यतातिर क्लियर छ।
यतापट्टि पानी पर्ने नि, यताबाट पर्ने हो।
हो, पानी पर्ने यो त हो होइन। ल हामी अब यसरी अब तपाईँ अब कति बजीतिर अब गाई लग्ने त?
अब बिस्तारै बिस्तारै हिँड्नु पर्ला सर।
हेर्नु पर्ला होइन। अब के यो गाईले दुध दिन्छ अहिले?
अहिले ब्याउने छ सर।
भ्याउने छ भनेपछि दुध दिने।
अब अस्ति मसन्त दिन भयो, अहिलेसम्म बिहाएको छैन।
ए
दिन खापेर भएछ। अब 15 दिनसम्म नि दिन खाप्छन् कोहीले कोहीले अहिलेसम्म बिहाएको छैन।
अँ। अनि त्यसपछि अहिले तपाईँको खानासाना चाहिँ कसले बनाउँछ त?
आफै।
आफै। अब कति वर्ष हुनुभयो?
म 20 साल वैशाखको हो, 60 61 65तिर लाग्यो।
आफै पकाउने आफै खाने, जिन्दगी रमाइलो छ। गाई हेऱ्यो होइन,
के गर्ने, दिनभरि रानीफुडीको अनुहार हेरी हेरेर हिँड्यो, बेलुकाको आनन्दसँग खाना पकाए खाएछु।
खायो सुत्यो होइन, निराशा छ।
निराश निराश हो।
ल हामी चाहिँ यो खोलामा छौँ। ल उहाँसँग भेटेर एकदम खुसी लागेको छ। ल thank you so much guys.